आजको भिडियोमा युट्युबबाट कसरी अर्निङ गर्न सकिन्छ यसको बारेमा जानकारी गराउनेछु र साथै मैले आफ्नो युट्युब च्यानलको भिडियोबाट कति इन्कम गरेको छु त्यो पनि तपाईहरुलाई चाहिँ देखाउँदैछु। यदि तपाईहरु पनि युट्युबबाट अर्निङ गर्न चाहनुहुन्छ भने तपाईहरुले एउटा युट्युब च्यानल चाहिँ खोल्नुहोला र त्यसमा तपाईहरुले चाहिँ आफ्नो कन्टेन्टको भिडियोहरू चाहिँ अपलोड गर्नुहोला र अपलोड गरिसकेपछि तपाईहरुको भिडियो चल्न थालेपछि तपाईहरुको भिडियोमा भ्युज पनि आउँछ र तपाईहरुको युट्युब च्यानलमा सब्स्क्राइबरहरू पनि आउने गर्छ र तपाईहरु चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउनु भयो भने तपाईहरुले आफ्नो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ र मोनिटाइज गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो युट्युब च्यानलबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र म आफ्नो युट्युब च्यानलको भिडियोबाट कति इन्कम गरेको छु त्यो देखाउनको लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। ओके गाइस, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरू तपाईहरुलाई चाहिँ देखाइरहेको छु। र अब मैले यहाँनिर चाहिँ आफ्नो युट्युब च्यानलको सबैभन्दा बढी भ्युजहरू आएको भिडियोको इन्कम तपाईहरुलाई देखाउनको लागि यहाँनिर चाहिँ मैले यो पपुलरमा सेलेक्ट गरेँ। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले मेरो युट्युब च्यानलको सबैभन्दा बढी भ्युज आएको भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले how to find zip code in Nepal भनेर यो टपिक्समा मैले भिडियो बनाएको थिएँ र यो भिडियोमा चाहिँ भ्युज कति गएको छ र यसमा चाहिँ इन्कम कति भएको छ र यसमा वाच टाइम कति आएको छ सबै कुरा मैले यहाँनिर चाहिँ यो एनालाइटिक्स सेक्सनबाट तपाईँहरूलाई देखाउन गइरहेको छु है त। यो एनालाइटिक्स सेक्सनमा चाहिँ मैले क्लिक गरेँ है त। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भ्युजको कुरा गर्नुपर्दा यो भिडियोमा मेरो भ्युज कति आएको छ भने 1,39,800 भ्युज आएको छ है त। र यतापट्टि स्क्रोल गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 3000 प्लस वाच टाइम आएको छ है त। यहाँनिर चाहिँ एउटा युट्युब च्यानल मोनिटाइज गर्नको लागि 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ भनेपछि यहाँनिर चाहिँ मेरो एउटै भिडियोमा चाहिँ 3000 प्लस वाच टाइम आएको छ है त, तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि स्क्रोल गर्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सब्सक्राइबरको कुरा गर्नुपर्दा पनि यहाँनिर चाहिँ 872 प्लस सब्सक्राइबर आएको छ है त। र युट्युब च्यानल मोनिटाइज गर्नको लागि जम्मा 1000 सब्सक्राइबर चाहिन्छ भने मेरो एउटा भिडियोबाट मात्रै 872 प्लस सब्सक्राइबर आएको छ है त। र अब मैले यतापट्टि स्क्रोल गरेँ है त। यतापट्टि स्क्रोल गर्दाखेरि यहाँनिर चाहिँ रेभिन्यूको अप्सन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो $167 देख्न सक्नुहुन्छ है त। तपाईँले यो भिडियोको इन्कम मेरो देख्न सक्नुहुन्छ $167 तपाईँहरूले देख्न सक्नुहुन्छ। यो $167लाई म तपाईँहरूले चाहिँ नेपालीमा कन्भर्ट गरेर देखाउन गइरहेको छु है त। ओके साथीहरू, यहाँनिर चाहिँ मैले $167को नेपालीमा कन्भर्ट गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ 24,130 रुपियाँ 61 पैसा हुँदो रहेछ है त। र तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा मैले मात्र एउटा भिडियोबाट 24,000 भन्दा बढी चाहिँ इन्कम गरेको रहेछु है त, मात्र एउटा भिडियोबाट है त साथीहरू। र तपाईँहरूले पनि यसरी नै आफूले एउटा युट्युब च्यानल खोलेर तपाईँहरूले चाहिँ भिडियोहरू अपलोड गरेर तपाईँहरूले एकदमै राम्रो चाहिँ पैसा चाहिँ कमाउन सक्नुहुनेछ है त साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। हामीहरूले चाहिँ एउटा युट्युब च्यानललाई चाहिँ कसरी मोनिटाइज गर्न सकिन्छ, कसरी इन्कम गर्न सकिन्छ र मैले चाहिँ मात्र एउटा भिडियोबाट कति कमाएको छु सबै कुराहरू तपाईँहरूलाई बताइसकेको छु। र तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।